जय श्री कृष्ण। समादरणीय सज्जन वृन्द, के तपाईले नयाँ काम सुरु गर्नुभएको छ अनि त्यो काम सिद्ध नभएर हार बिहोर्नु परेको छ? तपाईका सफलताका बाटाहरू सबै बन्द भइरहेका छन् भन्ने तपाईले अनुभव गर्नुभएको छ? यस्तै ठ्याक्कै यही अवस्थामा कुरुक्षेत्रको रणमैदानमा अर्जुनले पनि किम कर्तव्य विमूढ भइसकेका थिए सज्जन। उनको शरीर कामिरहेको थियो, उनको आत्मविश्वास हराइरहेको थियो, उनको शरीरबाट अस्त्र शस्त्रहरू झरिरहेका थिए। यो यस्तो अवस्थामा भगवान श्रीकृष्णले दिनुभएको दिव्य उपदेशले अर्जुनको जीवन नै बदलिएको थियो सज्जन। आजको भिडियोमा हामी भगवान श्रीकृष्णले दिनुभएको दिव्य उपदेशका 5 बुँदा सफलताका सूत्रहरूको बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम एउटा सूत्र छ सज्जन, श्रद्धावान लभते ज्ञानम। हामी कुनै पनि कार्यको थालनी गर्दैछौँ भने पक्कै पनि सज्जन श्रद्धा हुनु आवश्यक छ। त्यो कार्यप्रति तपाईको निष्ठा हुनु आवश्यक छ। परमात्माप्रति आत्मविश्वास, परमात्माप्रति विश्वास हुनु आवश्यक छ। आफूमा आत्मविश्वास जागृत गराउनु आवश्यक छ। श्रद्धा हुनुपर्छ सज्जन। अनि श्रद्धा भएको खण्डमा त्यो कसरी गर्ने, त्यो कार्य कसरी थालनी गर्ने भन्ने कुरा, त्यो ज्ञान हामीलाई प्राप्त हुन्छ। हेर्नुहोस्, हामीहरू ज्ञानको अभिलाषा राखेर गुरुकोमा गयौँ भने अनि हामी नझुकिकन, श्रद्धा नराखिकन हामीले ज्ञानको अभिलाषा त्यहाँ राख्यौँ, ज्ञानको इच्छा राख्यौँ भने गुरुले दिनुहुन्छ र? दिनुहुन्न नि, किनभने श्रद्धा आवश्यक पर्छ त्यहाँ। त्यही भएर श्रद्धा छ भने हामीले त्यो कार्य गर्नका लागि हामीमा त्यो योग्यता आफूमा आउँछ सज्जन। श्रद्धावान लभते ज्ञानम। अर्को सूत्र छ समत्वम योग उच्यते। हेर्नु, तपाईँ जिरहनु भएको छ, जीवन जिउँदै हुनुहुन्छ, कुनै कार्यको थालनी गर्नुभएको छ, तपाईले दुईटा कुरामा विशेष ध्यान दिनुपर्छ, सुख र दुःख, जय र पराजय। अथवा यी हामीमा आयो भने हामीले त्यसलाई समत्व भाव लिनुपर्छ, मतलब हामी विचलित हुनुहुँदैन। सुख प्राप्त भयो भने पनि मात्तिनु हुँदैन, दुःख प्राप्त भयो भने पनि आत्तिनु हुँदैन। यदि तपाईले कुनै कार्य गर्नुभयो, त्यो कार्य सफलीभूत भएन, पूर्ण भएन भने त्यो कामप्रति तपाईले निराशा हुनु हुँदैन। झन् आत्मविश्वासका साथ तपाईले फेरि कार्य गर्नुपर्छ। आज असफलता मिल्यो भने भोलि सफलता मिल्छ सज्जन। अर्को छ हेर्नु, कर्मण्येवाधिकारस्ते। तपाईले कर्म गर्नुपर्छ अनि त्यो कर्म गर्दै गर्दा तपाईले त्यो कर्ममा मन लगाउनुपर्छ। फलको इच्छा राख्नु हुँदैन। फलको इच्छा राखेर गरेको कार्य यदि तपाईले गर्नुभयो कर्म, तर फलको इच्छा पनि राम्रै हुन्छ भनेर सोच्नु भएको छ, पछि तपाईले सोचे जस्तो परिणाम आएन भने तपाई दुःखी बन्नुहुन्छ। त्यही भएर भगवान श्रीकृष्णले भन्नुभएको छ कर्मण्येवाधिकारस्ते। हे अर्जुन, तिमीमा कर्मको अधिकार मात्र तिमीलाई छ, तिमीले फलको इच्छा तिमीले गर्ने होइन। त्यो तिमी त्यो कर्म गर्दै गर्दा मन लगाएर गर, एकाग्र चित्तले गर, फल त तिम्रो वशमा छैन, त्यो त प्रकृतिले निर्भर गर्ने हो, तिम्रो अधिकार भनेको कर्ममा छ भनेर भन्नुभएको छ। त्यस्तै अर्को छ योग कर्म सुकौशलम। तपाई जुन कार्य गर्दै हुनुहुन्छ नि सज्जन, त्यसमा कौशलता हुनुपर्छ, स्किल हुनुपर्छ, कसरी गर्ने भन्ने कुरा त्यो जानकारी तपाईमा हुनुपर्छ। तपाईले गरेका कार्यहरू गर्दै हुनुहुन्छ, सफलता मलाई हात लागेन भनेर तपाई निराश बन्दै हुनुहुन्छ भने सज्जन, त्यो फल असफलता प्राप्त गरिसकेपछि त्यसलाई सम्झेर चाहिँ निराश हुने होइन। मैले गरेको कार्य कहाँ कमजोरी भयो, अब मैले के सुधार गर्नुपर्छ भनेर कर्ममा चाहिँ तपाईले ध्यान दिनुपर्छ, न कि फलमा। फल कस्तो परिणाम आयो, दुःख परिणाम आयो कि सुखको परिणाम आयो, त्यो सुखको परिणाम र दुःखको परिणाममा त्यता मन लगाएर हामीले समय व्यतीत गर्नु हुँदैन। योग कर्म सुकौशलम, त्यो योगमा रहेर कर्म कौशलता साथ गर्यौँ भने त्यो कर्ममा हामीलाई विश्वास छ, त्यो कर्म हामी राम्रोसँग गर्दैछौँ भने पक्कै पनि त्यसमा सफलीभूत भएर जान्छ, राम्रो हुन्छ। अर्को सूत्र छ, हेर्नुहोस्, स्थित प्रज्ञ। आफूमा स्थित हुनुपर्छ सज्जन, अन्तर्मुखी हुनुपर्छ, आत्मविश्वास हुनुपर्छ आफूमा, म गर्न सक्छु म भन्ने कुरा भाव आउनुपर्छ सज्जन। आत्मैव ह्यात्मनो बन्धु रात्मैव रिपुरात्मन। तपाई बाहिर शत्रु छन्, बाहिर मित्र छन् भनेर सोच्दै हुनुहुन्छ भने गलत। तपाई नै मित्र हो तपाईको लागि, तपाई नै शत्रु हो तपाईको लागि। तपाईमा निर्भर गर्छ कि तपाई आफ्नो लागि शत्रु हुने कि मित्र हुने। उद्धरेदात्मनात्मानम आत्मैव रिपुरात्मन। त्यही भएर यो आत्मालाई उद्धार गर्नुहोस् भनेर आज हामीले सफलताका पाँचवटा सूत्र अध्ययन गर्यौँ। जुन विशेष विशेष जुन श्लोक छ गीतामा, त्यो गीतामा रहेका विशेष विशेष वाक्य जस्तै श्रद्धावान लभते ज्ञानम, समत्वम योग उच्यते, कर्मण्येवाधिकारस्ते, योग कर्मसु कौशलम अनि स्थित प्रज्ञ अर्थात् आत्मैव ह्यात्मनो बन्धु रात्मैव रिपुरात्मन। यी पाँचवटा सूत्र हामीले हाम्रो जीवनमा उपयोग गर्यौँ भने नि सज्जन, पक्कै पनि हाम्रो जीवन सफलीभूत हुन्छ, पूर्ण हुन्छ। हामीले चिताएका कर्महरू पनि पूर्ण हुँदै हुँदै जान्छन्। नभए त हामी विचलित बन्छौँ। कुनै कार्य हामी गर्छौँ, अब त्यसमा सोचे जस्तो परिणाम आउँदैन, नआइसकेपछि हामी दुःखी बन्छौँ। दुःखी भइसकेपछि फेरि त्यो कार्यहरू गर्दै गर्दा हामी त्यो मन लगाएर गर्न सक्दैनौँ अनि फेरि दुःखी हुनुपर्छ। त्यही भएर परिणाम जस्तो सुकै आओस्, त्यो परिणाममा हामीले ध्यान दिनु हुँदैन, कर्ममा हामीले ध्यान दिनुपर्छ भन्ने कुरा हामीले आजको भिडियोमा जानकारी हासिल गऱ्यौँ। यस्तै यस्तै भिडियो ल्याउने बाचा गर्दै मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। जय श्री कृष्ण।